आज तपाईँहरूलाई एकदम भित्रको तर एकदम महत्त्वपूर्ण कुरा गर्छु है। यहाँ अन्तिमसम्म हेर्नु होला नि। कुनै पनि बालबालिकालाई हेरचाह गर्नु, स्याहार गर्नु त्यति सजिलो छैन। त्यसमाथि कुनै अवस्थाहरू जस्तै भनौँ न अटिजम, सेरेब्रल पल्सी, विभिन्न किसिमको जटिल किसिमका छारे रोगहरू र अरू धेरै अनगिनित समस्या र अनगिनित अवस्था भएको बच्चाहरूलाई हेर्नु भनेको निकै नै तनावपूर्ण हुन सक्छ। र यसले गर्दाखेरि हेरचाह गर्ने आमा बुवामा धेरै तनाव हुने, स्ट्रेस हुने गर्ने त जायजै छ र त्यसलाई हामी बुझ्छौँ पनि। र आमा बुवाले पनि आफ्नो बच्चाहरूलाई यति धेरै समय दिइराख्नु भएको हुन्छ, आफूलाई नै भुलेर यति धेरै थेरापी गर्नुहुन्छ, उहाँहरूको लागि यति धेरै सेक्रिफाइस गरिराख्नु भएको हुन्छ। तर तपाईँले आफ्नो मानसिक स्वास्थ्य र आफ्नो शारीरिक स्वास्थ्य चाहिँ कस्तो भइराखेको छ कहिले ख्याल गर्नुभएको छ? आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यलाई विचार गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि जब तपाईँमा यी तनावहरू हुन्छ नि, तपाईँको बोल्ने तवर, तपाईँको अनुहारको हावभाव, तपाईँको शारीरिक हावभाव सबै नै फरक भइराखेको हुन्छ र ती हावभावबाट, तपाईँको बोलीबाट पनि ती तनावहरू आफ्नो बच्चामा गइराखेको हुनसक्छ र बच्चाले ती हावभावहरूलाई टिपिरहेको पनि हुनसक्छ। र त्यसले गर्दाखेरि जुन थेरापी गर्दा गर्दै पनि जति दिन सक्ने, आफ्नो बच्चालाई दिन सक्ने हेरचाहहरू राम्ररी दिन नसकिरहेको अवस्था हुनसक्छ। तनावको कारणले आफू नै कता कता रुमलिरहेको पनि हुनसक्छ। र यो तनावलाई आफूले बुझेर यसलाई कम गर्न प्रयास गर्नु पनि जरुरी हुन्छ। किनभने सबभन्दा पहिला आफूमा आफ्नो स्वास्थ्य राम्रो भयो भने हामीले बच्चालाई अझ बढी हेरचाह गर्न सक्छौँ नि, होइन र? र यसको लागि के गर्न सकिन्छ भन्दाखेरि जाउँ न, मर्निङ वाक जाउँ, अलि लामो हिँडाइमा जाउँ, यस्तो वातावरणमा घुलौँ। समय नै छैन, केही समय त निकाल्न आफ्नो लागि, हामी मी टाइम भन्छौँ नि, आफ्नो लागि समय निकाल्न एकदमै जरुरी हुन्छ। आफ्नो मनपर्ने साथीभाइसँग गफ गरौँ, फोनमा कुरा गरौँ, किताब पढौँ र एकछिन भए पनि गाना सुनौँ, गाना गाउँ, नाचौँ। यो सबै आफ्नो लागि हो, तर यसमा आफूले त्यसमा केही पनि गिल्टी फिल गर्नुपर्ने छैन, किनकि यो तपाईँले आफ्नो बच्चाको लागि गर्दै हुनुहुन्छ। एकदम साधारण चट्ट लाएर एक कप चिया खाँदै आफ्नो बरन्डाबाट टाढा टाढा हेरौँ, आकाश हेरौँ, होइन? र कहिले कहिले आफूलाई राम्रो पार्नको लागि पार्लर जाउँ सक्नुहुन्छ भने नजिकैको पार्लर एकछिन एक्लै समय पनि बिताउँ न। र तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो एक्लै समय बिताउने मी टाइम भनेको मेरो किताबहरू हुन्। र मी टाइम पनि कहिले कहिले म त बाथरुममा बसेर किताब पढ्छु, जहाँ कि कसैले पनि डिस्टर्ब गर्दैन। र तपाईँसँग एकदमै कम समय छ भने एटलिस्ट 1 मिनट 2 मिनट त निकाल्न सक्नुहुन्छ नि। लामो लामो सास प्रश्वास, चारचोटि सास लिने, चारचोटि सास फेर्ने, चारचोटि सास लिने, चारचोटि सास फेर्ने, यति मात्रै 2 मिनटको लागि गर्नुभयो भने पनि त्यसले तपाईँको मानसिक तनावलाई धेरै कम गर्न मद्दत गर्छ। पत्याउनुहुन्छ? र एकचोटि गरेर हेर्नु र गर्न सुरु गर्नु भएपछि यसलाई निरन्तरता पनि दिउँ। तपाईँको मानसिक स्वास्थ्य, तपाईँको शारीरिक स्वास्थ्य तपाईँको बच्चाको लागि पनि नितान्त महत्त्वपूर्ण हो र मी टाइम, मेरो समयको लागि पनि हामीले एकदमै ध्यान दिउँ।